ल, आज हामी अब मोनोपोली मार्केटको बारेमा कुरा गर्नेछौँ, होइन? मोनोपोली मार्केट भने नामैले चाहिँ मोनोपोली भनेको एउटा मात्र सेलर हुन्छ, लार्ज नम्बर अफ बायर्स हुन्छन्, होइन? त्यो एउटा मात्र सेलर भइसकेपछि उसको आफ्नो पुरा एकदम के भन्ने अब हैकमी चल्ने भयो भने उसले अब जति प्राइसमा बेच्न खोज्यो त्यति प्राइसमा बेच्ने भयो, जति क्वान्टिटी आफ्नै अनुसार बेच्न खोज्ने भयो, होइन? त्यो हुँदाखेरि मोनोपोलिस्टमा चाहिँ प्राइस मेकर भनेको मोनोपोलिस्ट आफै हुन्छ, होइन? मार्केटले भन्दा पनि उसले आफूले चाहेको अनुसार चाहिँ प्राइस डिटरमाइन गर्छ। जस्तो पुरा प्योर मोनोपोलिस्ट त होइन, तर जस्तो रेगुलेटेड मोनोपोली हाम्रो देशको केसमा चाहिँ नेपाल ओयल कोर्पोरेसन, नेपाल आयल निगम हुनसक्छ, किनभने पेट्रोलियम पदार्थको एकमात्र सोल सेलर ट्रेडर के अरे तपाईँको किनेर भारतबाट किनेर ल्याएर भन्ने बेच्ने भनेको त्यही नेपाल आयल निगम मात्र हो। त्यो हुँदाखेरि उसले मजाले जति पनि प्राइस लगाएर बेच्न सक्छ। अब किन्ने मान्छेहरूले त किन्छन् नै, पेट्रोल त एकदम आवश्यक कुरा हो, त्यो हुँदाखेरि किन्नै पर्ने हुन्छ, बाध्यता नै हुन्छ। तर यो रेगुलेटेड हुन्छ, होइन? त्यो रेगुलेटेड भइसकेपछि तपाईँको जति पायो त्यति प्राइस लगाइरहेको हुँदैन। हाम्रो देश हाम्रो निएनओसीको केसमा चाहिँ उसले चाहिँ तपाईँको कस्टमर पब्लिकको सरकारी भइसकेपछि चाहिँ तपाईँको पब्लिकको जनताको चाहिँ बेनिफिट हुने गरेर चाहिँ काम गरिरहेको हुन्छ। बट यो इक्जाम्पल हो कि मोनोपोली मार्केट भनेको चाहिँ त्यो हो भन्ने कुरा चाहिँ भयो, होइन? So monopoly market is the market MO पहिला मोनोपोली मार्केटको हेडिङ लेखौँ है। मोनोपोली मार्केट, मोनोपोली मार्केट है, monopoly market, MONOPOLY, monopoly market is the market where there is THERE, there is SINGLE single seller, single seller and large number of LARG large NUMBER number of BUYER large number of buyer, किन्ने मान्छेहरू क्रेताहरू धेरै हुन्छ र बेच्ने मान्छेहरू सेलर चाहिँ एउटै हुन्छ। Large number of buyer selling, तपाईँको प्रोडक्ट जुन हुन्छ त्यो पनि एकदम युनिक हुन्छ, त्यो भएको हुनाले त उसले मात्र बेच्न खोजिरहेको हुन्छ नि। Buyer and the product is unique, a unique, UNIQUE unique product, unique product without any close substitute, without any close substitute, CLOSE close substitute. र त्यस्ता वस्तुहरूको चाहिँ तपाईँको अब जस्तो अहिलेसम्मको केसमा चाहिँ पेट्रोलियम प्रोडक्टको चाहिँ सब्सटिट्युट सामान्यतया तपाईँको हुन त बिजुली अब विद्युत जलविद्युत चाहिँ त्यसको सब्सटिट्युट भनेर भनेका छन्, तर पनि अहिलेसम्म पनि त्यो पुरै क्लोज सब्सटिट्युट भइसकेको छैन। ए यो छैन अब यो प्रयोग गर्छु भन्ने भइरहेको छैन नि त, एक क्लोज सब्सटिट्युट पनि हुँदैन, होइन? अनि in monopoly market, in MONOPOLY monopoly market, monopoly market, in monopoly market there is barriers to entry के नयाँ नयाँ barriers to entry, barriers to entry. जस्तो हाम्रो नेपाल आयल निगमको केसमै भन्यौँ होइन, त्यहाँ अब म अर्को एउटा कुनै प्राइभेटले पनि सक्थ्यो नि सक्न त, तपाईँको प्राइभेटले पनि अब म इन्डियाबाट पेट्रोल ल्याएर चाहिँ तपाईँको यहाँ बेच्छु भनेर सक्थ्यो नि सक्नलाई त, तर सरकारले नै त्यसलाई चाहिँ तपाईँको बन्देज लगाइएको हुन्छ कि तपाईँको त्यो चाहिँ तपाईँको नयाँ एउटा फर्म चाहिँ खोल्न पाइँदैन भन्ने टाइपको चाहिँ बेरियर्स हुन्छ भन्नु खोजेको। Entry of the new firm, of the new firm, NEW new FIRM new firm है, न्यू फर्मको चाहिँ तपाईँको बेरियर्स हुन्छ इन्ट्रीको, होइन? अनि अर्को चाहिँ तपाईँको मोनोपोलिस्ट हुन्छ नि, जुन मोनोपोलिस्टको चाहिँ अलवेज तपाईँको हुन त जुनसुकै पनि अर्गनाइजेसनको चाहिँ प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ हुन्छ, त्यो भएको हुनाले मोनोपोलीको पनि the objective of the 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 firm is to Maximize the profit, MAXIMIZD, maximize the PROFIT, maximize the profit है। सो यो कहिलेकाहीँ चाहिँ तपाईँको मोनोपोली चाहिँ किन हुन्छ भन्ने कुरा चाहिँ प्रश्न रेज हुनसक्छ। मोनोपोली चाहिँ तपाईँको किन चाहिँ त्यस्तो हुन्छ त? अब जस्तो हाम्रो अहिलेकै इक्जाम्पलमा चाहिँ त्यो एनओसी एउटा मात्र किन छ त भन्ने कुरा हुनसक्छ होइन। त्यो हुँदाखेरि यसलाई चाहिँ किन, कारणहरू के हुन् त यस्ता भन्ने कुरा भयो। जस्तो हाम्रै केसमा चाहिँ सरकारले लाइसेन्स नै दिँदैन अरूहरूलाई, त्यो भइसकेपछि आफै मोनोपोली भयो होइन। त्यस्ता विभिन्न कारणहरू छन्, तिनीहरूको बारेमा कुरा गरौँ। मोनोपोली है। Causes of, causes CAUSES, causes of MONOPOLY, monopoly, अथवा तपाईँको what are the barriers to entry, अथवा यिनीहरूलाई चाहिँ तपाईँको बेरियर त्यो मार्केटमा, त्यो इन्डस्ट्रीमा चाहिँ नेपाल ओइल कर्पोरेसन जस्तै अर्को अर्को अर्गनाइजेसनमा चाहिँ इन्ट्री हुनको लागि चाहिँ के कस्ता बेरियर्स हुन्छन् जुन चाहिँ तपाईँको मोनोपोलीका कारण पनि हुन् भनेर कुरा गरौँ। What are the, यसलाई चाहिँ अर्को भाषामा चाहिँ what are the barriers, BARRIERS, barriers of entry, barriers of entry है। त्यो के हुन सक्छन् भनेपछि अर्को एउटा चाहिँ तपाईँको provision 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 अथवा POLICY policy of government, गभर्मेन्टको नीतिको कारणले चाहिँ तपाईँको मोनोपोलिस्ट हुन सक्छ। जस्तो लाइसेन्स नदिने अथवा प्याटेन्ट राइट चाहिँ एउटा सिङ्गल फर्मलाई मात्र दिने अनि लाइसेन्स पनि एउटा सिङ्गल फर्मलाई मात्र दिँदाखेरि तपाईँको मोनोपोली क्रिएट हुनसक्छ। जस्तो लाइसेन्स, यसलाई सिइएनसी लाइसेन्स अथवा patent right, PATENT patent right, RIGHT right to a single firm, to a SINGLE single firm, single firm है। त्यस्तै तपाईँको अर्को चाहिँ अर्को कारण चाहिँ के हुनसक्छ भने चाहिँ साइज अफ the market जुन हुन्छ एकदम सानो भइसकेपछि तपाईँको एउटै फर्मलाई चाहिँ त्यो मार्केट पुगिरहेको नहुन सक्छ। त्यसमा अर्को फर्म आएर अर्को बिजनेस आएर चाहिँ त्यो भायबल नै नहुन सक्छ। त्यसो हुँदाखेरि त्यो एउटा सानो मार्केट भइसकेपछि त्यो एउटा मात्र सेलर हुने अनि त्यो एउटा मात्र सेलर चाहिँ मोनोपोली हुने अवस्था पनि हुनसक्छ है। So size of the market, of the MARKET market is so small, so SMALL small that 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 it does not, DOES does not sustain more than a firm, sustain, it does not SUSTAIN sustain MORE more THAN then more than one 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 firm, more than one firm चाहिँ तपाईँको त्यसले सस्टेन नधान्ने भन्न खोजेको। अनि तपाईँको जुन अर्को कारण चाहिँ जुन के हुनसक्छ भने केही विशेष प्रकृतिका र मेटेरियल हुन सक्छन्। ती र मेटेरियलहरूमा चाहिँ तपाईँको एउटा कुनै विशेष फर्मको मात्र एकाधिकार हुनसक्छ कि। एउटा हाइपोथेटिकल इक्जाम्पल लगाउँ, जस्तो तपाईँको सिमेन्ट बनाउनको लागि चुनढुङ्गा चाहिन्छ भने तपाईँको त्यो चुनढुङ्गा त र मेटेरियल हो, त्यो त खानीबाट उत्पादन गर्न सकिन्छ। त्यो चाहिँ र मेटेरियलमा चाहिँ मानिलिउँ अब हेटौँडा सिमेन्ट उद्योगको मात्र एकदम तपाईँको एकाधिकार छ भनेपछि अरूले त त्यो उत्पादनै गर्न सकेन, किनकि चुनढुङ्गा नै छैन अरूसँग। त्यो भइसकेपछि त्यस्ता कारणहरूले पनि त्यो हेटौँडा सिमेन्ट उद्योगको चाहिँ तपाईँको मोनोपोली हुन जाने हुन्छ कि। So ownership of OWNERSHIP ownership of strategic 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 raw material, strategic raw material RAW RAW र MATERIAL raw material अथवा टेक्नोलोजी, र मेटेरियल पनि हुनसक्छ, टेक्नोलोजी पनि हुनसक्छ, TECNOLOGY टेक्नोलोजीको पनि हुनसक्छ। विथ अ सिङ्गल फर्म, एउटा सिङ्गल फर्मसँग चाहिँ यस्तो अवस्था भयो भने पनि यसलाई चाहिँ तपाईँको मोनोपोली चाहिँ क्रिएट गर्न सक्छ। त्यो जसमा चाहिँ यस्तो स्ट्राटेजिक ओनरसिप अथवा टेक्नोलोजीको चाहिँ एकदम त्योसँग मात्र भएको अवस्थामा चाहिँ त्यो फर्मको चाहिँ मोनोपोली हुनसक्छ। अर्को भनेको चाहिँ limit pricing policy of the existing firm To prevent new firm भनेको जस्तो तपाईँको एउटा यत्रो ठुलो फर्म हुनसक्छ अथवा त्यहाँ अलरेडी एक्जिस्टिङ एउटा फर्म त्यस्तो हुनसक्छ कि उसले चाहिँ अब कुनै नयाँ आउन खोज्यो भनेपछि प्राइस जस्तो अब नयाँ फर्म आयो होइन, अब उसले चाहिँ अब नयाँ नयाँ आएको छ, उसले आफ्नो प्रोडक्ट चाहिँ प्रड्युस गर्नको लागि 20 रुपियाँ लाग्दो रहेछ, अनि ल अब 1 रुपियाँ 2 रुपियाँ त प्रफिट खानु पऱ्यो भन्दै 22 रुपियाँ राखिदियो। अनि त्यहाँ जुन एक्जिस्टिङ फर्म हुन्छ उसले चाहिँ 18 रुपियाँमा बेचिदियो अरे अथवा 15 रुपियाँमा बेचिदियो अरे, किनकि ऊ त अलरेडी एक्जिस्टिङ छ त्यहाँ। अनि त्यो भइसकेपछि उसको प्रडक्ट त कोही पनि किन्दैनन्, त्यो बिस्तारै सुक्दै जाने भयो र फाइनली चाहिँ त्यो अर्को फर्म चाहिँ क्लोज डाउन हुने अवस्थामा भएर त्यो फेरि बाँकी रहेको त्यो एउटा मात्र फर्म हुने भयो। र यसरी चाहिँ तपाईँको फेरि अझ मोनोपोली क्रिएट हुने भयो। So limiting price limit pricing policy है, limit PRICING pricing POLICY pricing policy, limiting pricing policy of the EXISTING existing firm to prevent the new entry, to prevent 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 हो है, प्रिभेन्ट भनेको चाहिँ तपाईँको रोक्नको लागि भन्न खोजेको, to prevent the new entry NEW new ENTRY entry of a firm of a FIRM firm new entry of firm है। यस्ता कारणले पनि तपाईँको यो मोनोपोली चाहिँ हुनसक्छ भन्ने कुरा भयो है। त्यस्तै अब चाहिँ हामी यापछि चाहिँ यो अब यसमा प्राइस एन्ड आउटपुट डिटर्मिनेसनको कुरा गर्नेछु। यसपछि सिधै अब सर्ट रन र लङ रनमा चाहिँ कसरी प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हुन्छ भन्ने कुरा गर्नेछु। र हामी अब त्यो ग्राफले चाहिँ देखाउनेछु कसरी चाहिँ तपाईँको ग्राफले चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन देखाउन सकिन्छ भन्ने कुरा गर्नेछु। तर त्यो ग्राफमा चाहिँ cost average, short run average cost, short run marginal cost अथवा लङ रन मार्जिनल कस्ट अथवा लङ रन एभरेज कस्टका सेपहरू कस्ता हुन्छन् भन्ने कुरा त हामीले कस्ट कर्भ पढ्दा नै पढिसक्यौँ। अस्ति हामीले पर्फेक्ट कम्पिटिसनमा पनि price equal to demand equal to average revenue equal to marginal revenue कसरी हुन्छ भन्ने र स्ट्रेट लाइन कसरी हुन्छ भन्ने कुरा पनि गरिसक्यौँ। अब चाहिँ यो मार्जिनल रेभिन्यू र तपाईँको एभरेज रेभिन्यूको कुरा गर्दाखेरि यो डिमान्ड सामान्यतया तपाईँको डाउनवर्ड स्लोपिङ हुन्छ होइन, डाउनवर्ड स्लोपिङ हुन्छ। अनि यो डिमान्ड भनेकै प्राइस के अरे एभरेज रेभिन्यू पनि हुन्छ होइन। अनि यही भनेको चाहिँ तपाईँको डिमान्ड र एभरेज रेभिन्यू डाउनवर्ड स्लोपिङ हुन्छ भन्ने हुन्छ मोनोपोलीमा। अनि तपाईँको मार्जिनल रेभिन्यू जुन कर्भ हुन्छ, मार्जिनल रेभिन्यू कर्भ चाहिँ ठ्याक्कै यसको हाफ हुन्छ कि जस्तो यो यहाँदेखि यहाँसम्म जति दूरी छ, यहाँदेखि यहाँसम्म यसको आधा दूरी हुन्छ मार्जिनल रेभिन्यू भन्ने हुन्छ कि। तर यो कसरी हुन्छ त भन्ने कुरा चाहिँ हामी म्याथमेटिकल इक्वेसनबाट देखाउँ। यो तपाईँको यो ठ्याक्कै अब मोनोपोलीको एक्सप्लेन गर भनेपछि यो देखाइराख्नु पर्दैन, तर किन चाहिँ यस्तो भयो, डाउनवर्ड स्लोपिङ भयो भन्ने कुरा चाहिँ, र यो मार्जिनल रेभिन्यू पनि डाउनवर्ड स्लोपिङ अझ तर ठ्याक्कै त्योभन्दा पनि कम कसरी भयो भन्ने कुरा चाहिँ हामी अलिकति म्याथमेटिक्स पनि हेरौँ होइन। त्यसपछिका यसले चाहिँ पछि तपाईँको मोनोपोलिस्ट मार्केट, मोनोपोली, मोनोप्सनी अनि तपाईँको त्यसपछि अरू अरूहरूमा पनि त्यो एभरेज रेभिन्यूभन्दा हाफ कसरी हुन्छ भन्नेको बेसिक चाहिँ बन्छ। त्यो हुँदाखेरि मैले तपाईँलाई त्यो पनि एउटा म्याथमेटिक्सको कुरा चाहिँ भनिदिएँ है। अब एउटा सामान्य एउटा डिमान्ड इक्वेसन लेखौँ होइन। डिमान्ड इक्वेसन के हुन्छ भने डिमान्ड इक्वेसन, डिमान्ड चाहिँ केमा भर पर्छ, एउटा चाहिँ तपाईँको इन्टरसेप्ट हुन्छ भनेको यो चाहिँ तपाईँको प्राइस चेन्ज हुँदा अथवा नहुँदा पनि एउटा बेसिक डिमान्ड हो, त्यो डिमान्ड चाहिँ चेन्ज हुँदैन भन्ने भयो। अनि अर्को चाहिँ बी जिरो, यसलाई चाहिँ मैले केले नोटेसन गरेँ भने बी not अथवा बी जिरोका माथि बी एस्ट्रिक लगाएँ होइन। त्यस्तै तपाईँको अर्को बी वान भन्ने लगाएँ, बी वान अनि एस्ट्रिक पी लगाएँ होइन। अनि यसले चाहिँ के जनायो भनेपछि एक्स केमा डिमान्ड, एक्स भनेको टोटल डिमान्ड हो, डिइएमएएनडी डिमान्ड हो होइन, अथवा क्वान्टिटी डिमान्ड हो। यो केमा डिमान्ड डिपेन्ड हुन्छ भनेपछि प्राइसमा डिपेन्ड हुन्छ र प्राइसमा चाहिँ नेगेटिभली डिपेन्ड हुन्छ भनेर भनेको छ त्यो पनि। अनि यो नेगेटिभली डिपेन्ड हुन्छ भनेपछि त तपाईँको अनि अब यो ठ्याक्कै यो यसरी फेरि अब यो यसको चाहिँ स्लोप चाहिँ डाउनवर्ड स्लोपिङ कसरी हुन्छ भनेर भन्नको लागि त डिमान्ड कर्भको स्लोप निकाल्नु पर्यो। स्लोप भनेको डेरिभेटिभ हो, फर्स्ट अर्डर डेरिभेटिभ। ल अब यो dx by with respect to price चाहिँ तपाईँको यसको स्लोप निकाल्ने भनेपछि डिएक्स बाई यसको डेरिभेटिभ निकाल्ने हो भने डेरिभेटिभको तपाईँहरूलाई म्याथमेटिकल नलेज छँदैछ क्या अरे। यो कन्सट्यान्ट टर्म भयो, यो जिरो भयो। अनि पीसँग चाहिँ डेरिभेटिभ निकाल्दाखेरि पी टु पी भनेको वान हुन्छ, अनि माइनस बी वानको चाहिँ माइनस बी वान नै हुने भयो, बी वान एस्ट्रिक। सो यसको के अरे स्लोप चाहिँ माइनस बी वान एस्ट्रिक आयो। त्यो भएको हुनाले यो डिमान्डको चाहिँ तपाईँको डिमान्ड लाइनको चाहिँ जुन कर्भ छ त्यो चाहिँ डाउनवर्ड स्लोपिङ भयो भन्ने भयो। अनि यो demand equal to average revenue चाहिँ कसरी भयो भन्ने कुरा अब हामी हेर्छौँ होइन। एभरेज रेभेन्यू निकाल्नको लागि पहिला पुरै चाहिँ तपाईँको रेभेन्यू, टोटल रेभेन्यू निकालौँ। टोटल रेभेन्यू निकाल्नको लागि अब टोटल रेभेन्यू जहिले पनि हामीलाई थाहा छ, टोटल रेभेन्यू इक्वल टु के हुन्छ, total revenue equal to price into quantity हुन्छ है, प्राइस इन्टु क्वान्टिटी हुन्छ। अब यो तपाईँको यहाँनिर एक्सको फर्ममा छ, यसलाई चाहिँ हामी फर्स्ट चाहिँ तपाईँको प्राइसको फर्ममा निकालौँ है। फर्स्ट अब x equal to B zero x asterisk minus B one asterisk पीलाई अब यसको फर्ममा लेख्ने हो भनेपछि x minus B zero हुन्छ, अथवा यसलाई यसरी गरौँ न, यो म्याथमेटिकलको कुरा हो, तपाईँहरूलाई थाहा छ। यो पुरै टर्मलाई यता ल्याउँदाखेरि बी वान एस्ट्रिक पी भयो, अनि यहाँ बी जिरो एस्ट्रिक अलरेडी छँदैछ, यो एक्स यता आएर माइनस एक्स भयो होइन। अनि त्यसपछि तपाईँको अब पीलाई मात्र राखौँ, पीलाई मात्र यता राख्दाखेरि यो चाहिँ तपाईँको भयो B zero asterisk divide by यो B one asterisk, B one asterisk भयो र minus x divide by यो यता आउँदाखेरि बी वान एस्ट्रिक भयो है। यो भनेको तपाईँको के भयो, प्राइस भयो होइन। सो अब तपाईँको अब यो तपाईँको यो यस्तो यस्तो कम यसलाई अब पहिला यहाँनिर एउटा लेखौँ न। यहाँनिर चाहिँ तपाईँको B is P equal to B zero asterisk divide by B one asterisk minus one by B one asterisk into x भन्ने भयो होइन। अब यत्रो कम्प्लेक्स यसलाई लेख्नुभन्दा चाहिँ यसलाई चाहिँ मानिलिउँ, यसलाई चाहिँ हामी पुरै अब बी जिरो हो भनेर मानौँ होइन। यो चाहिँ तपाईँको बी जिरो हो भनेर मानौँ, सपोज लेख्दा पनि भयो तपाईँको। अनि त्यस्तै तपाईँको यो पुरै वान बाई बी वानलाई चाहिँ बी वान मात्र हो भनेर मान्ने हो भनेपछि यो फर्म पी इक्वल टु के भयो, पी इक्वल टु चाहिँ B zero minus B one x भयो होइन। अनि यो प्राइस भयो। So total revenue equal to, total revenue equal to के भयो, पी इन्टु एक्स भनेको पीको value B zero minus B one x into x भयो होइन। सो यो इक्वल टु कति भयो, बी जिरो इन्टु एक्स भनेको बी जिरो एक्स भयो अनि minus B one x square भयो होइन। सो यो चाहिँ तपाईँको टोटल रेभेन्यूको चाहिँ तपाईँको फङ्सन भयो होइन। अब तपाईँको चाहिँ एभरेज रेभेन्यू कस्तो हुन्छ, एभरेज रेभेन्यूको भनेको त टोटल रेभेन्यू डिभाइड बाई चाहिँ कति प्रोडक्ट बेच्यो त्यो नै हो। सो एकछिन यसलाई इरेज गरौँ है यतातिर। अब एभरेज रेभेन्यू भनेको total revenue divide by x हो है। टोटल रेभेन्यू भनेको B zero x minus B one x square छ, बी वान एक्स स्क्वायर छ, डिभाइड बाई एक्स हुने भयो। अनि यो भनेको चाहिँ तपाईँको यो भनेको अब यसलाई टक्क गर्दाखेरि यो B zero x divide by x minus B one x square divide by x भयो। अनि एक्स र एक्स काट्यो, यो एक्स र एक्स काट्दाखेरि B zero minus B one x नै बाँकी रह्यो होइन। यसले चाहिँ के देखायो भने तपाईँको यो भनेको अझ अलरेडी हेर्ने भने यो भनेको त पी नै रहेछ होइन, पी नै रहन्छ। यसले के thus the demand curve is also the AR curve of the monopolist.
अब एभरेज रेभेन्यू भनेको चाहिँ तपाईँको यसले के पनि देखायो भने thus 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 the demand curve, DEMAND, demand curve is also the AR curve, CURV curve of the monopolist है। यो चाहिँ तपाईँको यहाँ कसरी आयो भन्ने कुरा फेरि सुरुमा हामीले एक्सको फर्ममा लेखेका थियौँ नि, एक्सको फर्ममा डिमान्ड कर्भ हो। डिमान्ड कर्भ भनेकै चाहिँ एभरेज रेभेन्यू रहेछ, फेरि यो प्राइस भनेको पनि यही रहेछ कि। त्यो हुँदाखेरि यो कुरा चाहिँ यसरी प्रुभ भयो है। अब अर्को तरिकाले जस्तो तपाईँको यसरी पनि गर्न सकिन्छ। प्राइस क्वान्टिटी भनेको जस्तो क्वान्टिटी मानिलिउँ, यतातिर चाहिँ तपाईँको प्राइस मानिलिउँ र यतातिर चाहिँ रेभेन्यू भयो है। जस्तो अब क्वान्टिटी चाहिँ मानिलिउँ, अब त सुरुमा प्राइस चाहिँ तपाईँको 10 हुँदाखेरि कति क्वान्टिटी बेचिरहेको छ अरे, 10 बेचिरहेको थियो अरे मानौँ। अनि तपाईँको प्राइस चाहिँ बढेर अब 15 भयो अरे। 15 हुँदाखेरि अब क्वान्टिटी त घट्ने भयो, प्राइस बढ्यो भनेपछि त तपाईँको क्वान्टिटी डिमान्ड घट्छ। त्यो हुँदाखेरि कति भयो अरे यहाँ 5 भयो अरे मानेर मानौँ। त्यस्तै अब प्राइस घटे बढेर चाहिँ तपाईँको 20 भयो अरे। अब यहाँ क्वान्टिटी डिमान्ड कति भयो अरे, 1 भयो अरे है। अब टोटल रेभेन्यू कति हुन्छ, यो जोड यो दुइटै मल्टिप्लाई गरेर हुन्छ, 10 दशम 100 हुन्छ। त्यस्तै 15 पञ्चे 75 भयो, 20 एक्का 20 भयो होइन। सो एभरेज रेभेन्यू भनेको के हो फेरि, एभरेज रेभेन्यू भनेको total revenue divide by quantity हो। सो 10 100 डिभाइड बाई 10 इक्वल टु 10 नै भयो। अनि त्यस्तै तपाईँको 100 डिभाइड बाई अर्को कलर लेखेको न, 100 डिभाइड बाई 100, यो 100 डिभाइड बाई एआर भनेको एभरेज रेभेन्यू भनेको त total revenue divide by X नै हो होइन। सो 100 डिभाइड बाई 10 गर्दाखेरि 10 आयो, यहाँनिर यो 10 आयो होइन। त्यस्तै 75 डिभाइड बाई 5 गर्दाखेरि 15 आयो। त्यस्तै तपाईँको यो तपाईँको 20 एका 20, 20 हो, 20 डिभाइड बाई 1 गर्दाखेरि 20 आयो। अनि यसरी हेर्दाखेरि पनि average revenue equal to price नै आयो होइन। सो यो average revenue equal to price नै आयो र तपाईँको यो भनेको चाहिँ तपाईँको यसरी यो demand equal to average revenue भएको अवस्था हो है। अब तपाईँको यो ठ्याक्कै यो कर्भ चाहिँ कसरी आउँछ भन्ने कुरा गरौँ है। अनि अब यो टोटल रेभेन्यू फङ्सन भनेको B zero X minus B one X square आयो। अनि अब मार्जिनल रेभेन्यू निकाल्नको लागि त फर्स्ट अर्डर डेरिभेटिभ निकाल्नु पर्यो। So marginal revenue equal to derivative of total revenue with respect to price होइन। डिपी डिपी होइन, डिपी होइन, डिएक्स हो, डिएक्स हो है। Price derivative of total revenue with respect to quantity. So derivative of total revenue भनेको B zero X minus B one X square divide by dx. So यो गर्दाखेरि तपाईँको यहाँनिर बी जिरो मात्र बाँकी रह्यो होइन। अनि यतातिर चाहिँ तपाईँको माइनस यसको डेरिभेटिभ चाहिँ टू अगाडि आयो, टू बी वान एक्स आयो नि त होइन, टू बी वान एक्स आयो। सो यसले के देखायो भनेपछि तपाईँको यो हेर्नु त, तपाईँको सुरुको जुन डिमान्ड फङ्सन थियो, डिमान्ड फङ्सन चाहिँ B zero minus B one X मात्र थियो। अनि यसले चाहिँ नेगेटिभ भनेको डिमान्ड फङ्सन डाउनवर्ड स्लोपिङ छ भन्ने देखाउँथ्यो र यसले पनि डाउनवर्ड मार्जिनल रेभेन्यू पनि तपाईँको डाउनवर्ड स्लोपिङ छ भन्ने देखायो। तर यसको जुन स्लोप छ तपाईँको पुरै आधै हुन्छ कि त्यसको भन्नुको मतलब यो चाहिँ अझै तपाईँको यतै छ भन्ने देखायो। So that is THAT, that is the marginal revenue, the marginal revenue is a STRAIGHT straight line with same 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 INTERCEPT intercept as demand curve, as demand curve, as demand curve, demand curve, demand curve को जस्तै स्ट्रेट लाइन हुन्छ, but twice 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 as steep STEP। तर यो डिमान्ड कर्भ भन्दा चाहिँ तपाईँको आधै चाहिँ बढी स्टिप हुन्छ। सो यो यहाँ मार्जिनल रेभेन्यू यसो फिगर बनाउँदाखेरि यो र यसको बिचमा भएको जस्तो देखिनुपर्छ। फिगर बनाउँदाखेरि पनि आफैले तपाईँले ननापेर बनाउँदाखेरि झट्ट हेर्दाखेरि चाहिँ तपाईँको त्यो बिचमा परेको जस्तो देखिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ यसले चाहिँ सिकायो है। सो इन this way हामीले आजको भिडियोमा चाहिँ यति मात्र गऱ्यौँ है। यति मात्र के गऱ्यौँ भने तपाईँको फिगर कस्तो हुँदो रहेछ भन्ने कुराको कुरा गऱ्यौँ। फिगर चाहिँ तपाईँको त्यसमा पनि रेभेन्यूको मात्र तपाईँको यो डिमान्ड अथवा एभरेज रेभेन्यूको curve demand equal to average revenue downward sloping हुँदो रहेछ र मार्जिनल रेभेन्यू पनि डाउनवर्ड स्लोपिङ हुन्छ, तर ठ्याक्कै यसको आधा जस्तो हुन्छ र यो के कारणले हुन्छ भन्ने एउटा बेसिक कन्सेप्ट बुझ्यौँ होइन। अब हामी आउने भिडियोमा चाहिँ सर्ट रनमा चाहिँ तपाईँको प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन हुन्छ मोनोपोली मार्केटमा र लङ रनमा चाहिँ प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन हुन्छ मोनोपोली मार्केटमा भन्ने बारेमा कुरा गर्नेछु। So thank you so much, आजको लागि चाहिँ यति नै भयो है। Bye bye.